थिइनस्? कति महिना भयो? 3 महिना भयो भएन। 3 महिना भएको भएन। खोइ के गरिस्, खोइ के गरिस् भन् त, खोइ गर्नु बिजी हुनु परेन अनि पो यस्तोतिर दिमाग जाँदैन त। के को साथी चाहियो?
के साथी चाहियो मिना? एक्लै हिँड्न हेर त, हामी पनि त एक्लै छौँ। तँलाई किन साथी चाहियो? किन रुन्छस्? सिचुएसन जस्तो छ त्यस्तैमा रमाउनु सिक्नुपर्छ, बुझिनस्? जस्तो आफ्नो अगाडि जस्तो परिस्थिति आउँछ त्यही परिस्थितिमा रमाउन सिक्नुपर्छ। मनलाई स्थिर राख्ने हो। मेरो जिन्दगी यस्तै हो, मैले योभन्दा छुट्टै तरिकाको सोचेर त्यो कुरा म पाउँदिनँ। म एक्लै ठिक छु, एक्सेप्ट गर्दा आफूलाई। के गर्नु, ठोक्नु यसलाई, के गर्नु साथी भन त? साह्रै रिस उठेछ आज त मलाई। साथी किन चाहियो? हिजो तँलाई बर्बादी गर्ने साथीहरू किन चाहियो? साथी नै हुनुपर्छ भन्ने छैन नि। धेरैजना दिदीबहिनीहरू एक्लै हुनुहुन्छ नि, हुनुहुन्न? भरत बाबुसँग रमाइलो गर्नुभयो नि यो 3 महिनाको बिचमा हजुरसँग लुकेर। काममा बिजी हुनु हो, तर दुनियाँलाई सुनाउन किन पर्यो र मिनासिस? आफैले बुझ्ने हो कि आफै पनि सानो होइन हो नि हौ। छ्या। ए नगर मिना, बुढी भइस, यत्रोजनाले सम्झाउनु पर्छ यसलाई। अनुहारहरूमै लान्तो छ, उता गएर रुन्छ, अनि रोएपछि सबैले माया गर्छन्। यसलाई सबले ठोक, अनि यसको दिमागमा अनि भात अनि दिमाग आउँछ। यो तिमीहरूले रोइसक्दा ए बिचरा मिना भनेर यो पातिएको हो। यसलाई ठोक, सबले ठोक, अनि यसको दिमाग अलि आउँछ। अहिले आउँदैछ, अनलाइनमा लुगा बेच्दै थियो अरे, आउँदैछ आउँदैछ। त्यही कुराले अड्किरहेको छु म। म पनि एक्लै सङ्घर्ष गर्दैछु बाबुको सहारामा। जति पनि सकिन्छ आफ्नो सन्तानसँग बाँच्न सिक्नु पर्यो हो नि। कति छन् नि भगवती, कति छन् नि, खोइ चाहिँदैन हौ, साथी पनि चाहिँदैन हौ मलाई त। काममा आउँछु किनभने नि म पहिले एक्लै थिएँ त नेपालमा पनि। म कुखुरा पालेर बस्थेँ, कस्तो दुःख थियो। कुखुराको सुली गनाउँदै सुत्थेँ, सुत्ने ठाउँ पनि सुली हुन्थ्यो, लोकल पनि पाल्थेँ म बेच्नुलाई। अनि सुँगुर पाल्थेँ, सुँगुरको खोर सफा गर्न नै 1-1.5 घन्टा लाग्थ्यो। बारीमा मकै रोप्थेँ। खोइ त जब तिमी बिजी हुन्छौ तब तिमीलाई कोही साथीलाई टाइम दिने समय नै हुँदैन तिमीलाई भने चाहिँ तिम्रो यो सबै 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 तिम्रो चाहिँ के हो भने नि मिने, तेरो के हो भने खाली समय भएर बिजी हो, बिजी। दिँदै कुरा खुस्काउन जोडिएका हुन्। गोमा कटेल दुनियाँ कविताको गएर छाला भेट्न कविताको है। म पनि एक्लै छु, 7 वर्ष भयो। मिनु महारानी सिके कति भन्नु कि हुन्न न त बिजी हो मिना, प्लिज साथी खोज्ने चक्करमा सबै कुरा छोड बहिनी। साथी साथी केही मलाई पनि पर्दैन टाइम दिनु त, गरी मात्रै खाएको त गर मात्रै त केही। तेरो छेउमा आफै साथी आउँछन्, तेरो छेउमा आफै परिवार आउँछन्, केटाको लाइन हुन्छ। यस्तो राम्रै पहिलाको त्यो भैँसीको भैँसी ब्याउँदाखेरि मुजी बिग्रे जस्तो मुख भएकोहरू होइन, त्योभन्दा गतिलो गतिलोहरू आउँछ। के माछ्न रडीलाई कति सिकाउनु यो रडीलाई। म कमाउने हो भन्नु मैले भनेको होइन के, म आफू गतिलो हुँ भन्नु खोजेको होइन के। Do something, केही गर त, केही गर त मिना। कस्तो कस्तो छ सब कुरा के, सबै कुरा लेभलमा आउँछ के, केटा लेभलमा आउँछ।
केटा लाइनमा आउँछ, परिवार लाइनमा आउँछन्, इज्जत लाइनमा आउँछ गर्न। म के भन्नु, यसलाई ठोकौँ त तिमीहरू के। म यहाँ मेकअप गर्दै थिएँ, रानीलाई मेकअप पनि गर्नु मन लागेन। के गर्नु हो यसलाई ठोकेर नि के गर्नु हो? बिजी हुन्छ अरे, म काम गर्छु भन्दैछ। यहाँ हेर ल, तिमीहरूलाई देखाइदिन्छु यसले लेखेको कमेन्ट। ल है त, ल है त, कहिलेसम्म गर्दो रहेछस् हेरौँला, कहिलेसम्म के के गर्दो रहेछस् हेरौँला। भाउजूलाई सोध्थेँ, फेरि म भाउजूलाई सोध्थेँ कि भाउजूसँग म प्राइभेट नगएको चाहिँ कुराले कुरा टाउको दुख्छ नि त भनेर म भाउजूलाई नभए मेसेज गर्न सक्थेँ, तेरो मम्मीको सक्थेँ मिना म, किनभने कुराले कुरा बढाउँछ भनेर म चुप लागेर बसेको नि।
अरे पोको।
काम गरेर काम गर्नुपर्छ, काम गरेर नपुगेको पो अरूले सहयोग सपोर्ट गर्नुहुन्छ त फेरि आरएस गर्छ मेरो पैसा आएर मलाई चाहिँदैन, मलाई आरएस गर्नु छैन, दिनुहोस्। तर सहयोग गर्दाखेरि र सहयोग लिँदा पनि जहाँ मैले गर्दा गर्दै सक्दिनँ त्यहाँ सहयोग आओस्। सहयोग म कसैलाई दिन्छु भने कसैले केही गर्दो रहेछ र उसले गर्दा गर्दै पनि भएन भने म त्यहाँ सहयोग गर्छु, कि जहाँ ऊ अशक्त छ म त्यहाँ सहयोग गर्छु र सहयोग गर्नुपर्छ। सहयोग गर्नेले र सहयोग माग्नेले यसरी नै सोचेर सहयोग गर्नुपर्छ। दिया उसलाई बसी बसी खान पुगेको छ अरे, उसको आमा बाबाले पुऱ्याउँछ अरे सिस। ए कहिले बोलिस् है भैँसी, यस्तो पनि मार्छ नै तँलाई, घमण्डी भन्छ, यस्तो नबोल्नु तैँले। सुनिस् नि मिनी, यस्तो भनिस् भने घमण्डी भन्छ के तँलाई, घमण्डी भन्छ नि। खै कहाँ गए पुरानो मान्छे कुरा चोर्न फेरि पछार्न राख्छन्। पुराना मान्छे कुरा चोर्न फेरि पछार्न सक्छन्। यसलाई नि आत्मसम्मान नगुमा न मिना, एक्लै बस्न हो, एउटै म्युजिक खोल आफै होइन, सकारात्मक त्यो छ नि पोजिटिभ इन्फ्लुएन्सरहरू, ठुल्ठुलो मान्छेकोहरू गीत सुन्दै साउन्डहरू सुन्दै बस, लाइक पोजिटिभ बन्न। साथी खोजेर के गर्नु, के साथी चाहियो? साथी सबैले देखाइदिएको होइन फर्काएर, के हेर्नु, के साथी बनाउनु हो? म त कसम साथी भन्ने त नाम पनि लिन्न थिएँ हौ मिना, इन्क्लुड मी है, मलाई पनि साथी नठान, चाहिँदैन। सबै साथी आएर सबले यस्तो हानेको होइन तेरो पछाडि गोब्रेपट्टि। अब के साथी चाहियो हो तँलाई? त्यो हिजो आएर ठोकिवरी गएको, फेरि आउँछ, फेरि के ठोक्न आएको, के गर्न आएको, यसको बुद्धि के गरौँ गाइज, बचाओ। लिपस्टिक लाउँछु ल, भयो। चक्करमा नलाग मिना, साथीको चक्करमा नलाग। त त्यो कवितासँग मिलिस् भनेर भनेको होइन है, साथीको चक्करमा नलाग, नलाग। देखेकै होस् बुझेकै होस्, चान्स पायो भने छोड्ने होइनन् कसैले होइन। मिलिस् तिमीहरू भनेर भनेको नि होइन। अब तिमीहरूको के थियो, यदि मिल्थिस् भने चाहिँ पहिला किन छुटिस् भन्ने कुरो हो कि। मिल्ने हो भने ठक्काटुक्क पर्ने, मिल्ने, अगाडि बढ्ने हो नि त सम्बन्ध भनेको। म मिनेलाई ठोकिरहेको छु, तँलाई म तँसँग बोल्न पनि छोड्दिनँ, हेरिराख ल, म तँलाई ठोकिरहेको छु, म तँलाई तँसँग बोल्न पनि छोड्दिनँ। किन थाहा छ? तँ मेरो साथी होस् नि त, तँलाई म कहिलेकाहीँ सम्झाउँछु, त्यो मिनिङ ठोकेको यो कहिलेकाहीँ रिस उठ्छ नि हामीले, हामी रिस उठ्दैन, त्यसले बापो सुध्रिन्छस् कि, मैले ठोक्दा पो यसले मनमा इख लिएर साला केही गर्न पो सुरु गर्छ कि, मलाई त कता कताबाट त्यो हुन्छ नि त। एक्लै छ भन्नु, अनि तैँले चाहिँ किन ठोकेको भनौँला, यसलाई चाटा हम्मरले यसको टाउकोमा हान्दा कति कति बेला खुल्छ कि, यसको केही गर्ने जोस पाउँछ कि भनेर नि ठोक्दिएको नि।
ठोकौँ फेरि। अघि त मलाई यति रिस उठेको थियो नि। I can feel her loneliness, not we can feel her loneliness. यहाँ मिनाको कोही पनि दुश्मन त छैन नि, तर मिनाको व्यवहारले चाहिँ सबै मान्छेहरूलाई घाँटीसम्म आइसकेको छ। Everybody is they knows. त्यो चाहिँ हो कि यहाँ मिनाको शत्रु कोही पनि छैन, इन्क्लुड मी, म पनि शत्रु होइन। तर मिनाको व्यवहारले चाहिँ हामी दिक्क भएको, म पनि यसको व्यवहारले मात्रै दिक्क भएको। म यो चाहिँ के गर्छ भने यो अलिक दिमाग लगाउँछ क्या, धेरै नचाहिने दिमाग लगाउँछ, नचाहिने, म त नचाहिने भन्छु है। छ्या, यताबाट गएर यसो पो हुन्छ कि त्यताबाट गएर त्यसो पो हुन्छ कि त्यताबाट त्यसो हुन्छ कि भन्ने, छिछि त्यस्तो कुरामा दिमाग खेलाउनु भन्दा नि मिना त नि त्यस्तो कसले के पो गर्छ कि कसले, आखिर म चाहिँ एक्लो जिन्दगी बाटो मुझे रोडमा कसैले कपडा खोलेर नङ्ग्याएर पुलिस थानामा तँलाई छिराएको होइन। अब तँलाई के चाहिएको छ अरू? सुनिस् ओइ मिने, तँलाई के चाहिएछ भन् त ल, अरू के चाहियो भन् त? एक्लै जिन्दगी ठिक छ नि, छाटो न साथी न सङ्गत, होइन र? जति बेला त्यस्तो गाह्रो स्थितिमा तेरो लागिमा को थियो त, खोइ त? म अलिक भात पका पसा बिचरा मिनालाई चौकिहाल्नु उता कतारबाट आउँदैछ अरे तेरो सौता बिचरा, त्यसलाई पनि बिजोकै छ। पहिलो दिन ऊ खुवायो रे, पिज्जा खुवाएको रे, अर्को दिन के गर्यो रे साथी हो बिचरा, त्यसलाई पनि त्यसको पनि माया लाग्छ मलाई त। म कता जाउँ के, दुइटैलाई माया गर्छु ल म। स्यान्डविच खुवायो अरे पहिलो दिन, दोस्रो दिन चाहिँ के खुवायो, दिँदै नजिकै बनाउने कुरा, दिँदै बनाउने कुरा तान्नु खोजेको हजुर किन नबुझेको मिना दे, दिँदै तिमीलाई नजिकै बनाउने कुरा तान्न खोजेको हजुर किन नबुझेको? बुझ्दैन नि यो गोकुर्ने रे यसले, मैले भनेको बुझ्दैन यसले। यो भात खाएको छैन, तान्दिनँ यहाँ सानो यहाँ पुरै हुन्छ त, त्यहीँ बस मिल्ने चाहिँदैन त, नआइज यहाँ। त आएपछि लु तु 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 युट्युबमा लगेर ड्याम ड्याम हालिदिन्छ। नतान्ने नतान्ने, यसलाई ल्याएपछि यहाँ केही चाहिँदैन, अरू रोग हुन्छ यहाँ पुरा क्यान्सरै लाग्छ। अनि कुमारले यसलाई गिफ्ट दियो अरे, कुमारले तँलाई माया गर्छ मिले हो। आएर त मलाई त बडा महारानीजी भने कि हजुरजी को बोल्नु भयो भनेको त म त कुमार हो भने नि, ए हो र भाइ भनेको त होइन, म कहाँ भाइ हो, म दाइ हो, तपाईँभन्दा म ठुलै हो भने तेरिका जी ठोक्छु नि त भने मैले भने, हजुर बोलिस्यो कुमारजी, के छ कुमारजी के हो महारानीजी हजुरलाई सबैले सरी माग्नुपर्ने हो भन्यो कि मैले त्यही भएर त्योसँग बाँध्नु पनि मन लागेन हौ मलाई। अनि मैले दिमागमा चढाइहालेँ, मैले चढाइहालेँ। त्यसले चाहिँ यसलाई माया गर्छ, यसले त्यो सरी भनेको थियो नि त, भर्खर भर्खर थियो नि त मलाई सरी भनेको होइन, अनि त्यो भएर त्यसलाई रिस उठेको थियो। अनि अर्को आइडीबाट उहाँको नक्कली श्रीमती चाहिँ आउनु भएको थियो अर्को आइडीबाट, मलाई पुरा मुख छाड्नु भयो उहाँले, हजुरले मुख छाडिस्यो नि हो मलाई आएर लाइभमा, मलाई कस्तो दुःख लाग्यो के पुरा त्यसरी मुख नछाडिस्यो न यार। भगवान् छन् माथि बसेको के फेरि हेर्छन् है, कहीँ जानु पर्दैन, अर्को जुनी पर्खिनु पर्दैन है। कर्म गरेको कुरा त अब लाट्टै अहिलेको अहिले पाउँछ है, लाट्टै सबै कुरा सहनुपर्छ साथी हो। बिचरा के गर्दैछन् होला त्यतातिर, म त कस्तो सुन्नु मन लाग्यो, के गर्दैछन् कतातिर, के गर्दैछन् होला नि बिचराहरू।
नि भनेको के डान्स गर्नु। अहिले रमादान छ हौ, गीत गाउँछु ल म। आजको गीत के पो थियो मेरो? पकाइदा के त ढोका लगाएर नाच्नु पर्यो एकछिन। नसा नसामा फोक्सो फोक्सोमा भन्ने अब नाच्दै बस्छु नाट्टला। हट त अस्तिको, आजको गीत आजको नाचौँ। फोक्सो फोक्सोमा मुटु मुटुमा। हजुर त हेर्नु नि, अबै बिचरा त्यो गाउँले कुन चाहिँ आयो कृतिका अरे भिसी भन्ने बिचरा त्यो गाउने दिदी बित्यो नि। बिचरा त्यो गाउने दिदी बित्यो नि। हो र, कस्तो राम्रो। टुटेको म बिचरा मिना, thank you so much. बिचरा मिना के भन्दैछ फेरि? बिचरा मिना फेरि कुन चाहिँ हो बिचरा मिना भन्ने? हान्छु नि बाङ्गो परेको औँला यस्तो छ हेर न, मेरो त औँला पनि कस्तो रिस उठ्ने कि भाँचेको 2018मा बित्यो, भाइरल भएर बित्यो। Thank you टुटेको मन। कहिले कहिले? हिजो?